नमस्ते, welcome back to my new channel Bray Entertainment. म हो तपाईहरुको मनको साथी सुजन तामाङ। आज नेपालमा लगातार भारी मनसुन वर्षाका कारण काठमाडौँमा जति पनि भइरहेको जुन क्षतिहरू हामी तपाईहरुलाई देखाउने क्रममा अहिले हामी आइपुगेका छौँ बिष्णुमती र बागमती नदी जोडिएको यो सङ्गम। तपाईहरू यदि पहिलोचोटि हाम्रो यस ब्रे इन्टरटेनमेन्ट च्यानलमा जोडिनु भएको छ भने कृपया तल दिएको बेल आइकन बटनमा लाइक, कमेन्ट र सब्सक्राइब भने तपाईले पक्कै पनि गरिदिनु होला। म तपाईहरूलाई यस काठमाडौँ क्षेत्रभित्र रहेका सम्पूर्ण गतिविधिहरूको बारेमा अनि यस च्यानलमा बारम्बार प्रस्तुत गर्दै आइरहेका छौँ। आजको हाम्रो यस कार्यक्रममा जति पनि कुराहरू छन् त्यो सबै कुराहरू म तपाईहरूलाई देखाउने छु, तपाईहरू हेर्दै गर्नुहोला। हजुर, यो रहेको छ बिष्णुमती नदी। बिष्णुमती यहाँबाट यसरी बगेर आउँछ र यहाँ मिसिएको छ। यता चाहिँ तपाईले देख्न सक्नुहुनेछ यो चाहिँ बागमती हो। बागमती नदी र बिष्णुमतीको नदीको मिलन यहाँ भएको छ। बागमती नदी र बिष्णुमती नदीको सङ्गम। ल हेर्नुहोस्। हजुर, यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई तपाईले एकचोटि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँ कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ अनि तपाईले आफ्नो ठाउँ र आफ्नो देशको नाम पनि तल कमेन्टमा मेन्सन गरिदिनु होला, ताकि मैले थाहा पाउनेछु मैले झरीमा यसरी रुचेर यति मेहनत साथ बनाएको भिडियो अनि कुन कुन ठाउँबाट कसरी कसले हेर्दै गर्नुभएको छ भन्ने कुरा मैले थाहा पाउनको लागि तपाईले तल दिएको कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू राख्नुहोला। हेर्नुहोस् है त, हेर्नुहोस्, आजको यस भिडियो एकदमै निकै रोचक छ, एकदमै प्रभावकारी रहेको छ तपाईहरुको लागि। एकदमै हेर्नुहोस् है, तपाईले भिडियो सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्क्रोल नगरिकन नकाटिकन तपाईले अन्तिमसम्म हेर्नुहोला है त। हेर्नुहोस् है, हेर्दै गर्नुहोस्। हजुर गाइज, हेर्नुहोस्, यो चाहिँ बागमती नदी र बिष्णुमती नदीको सङ्गममा जुन मान्छे पोल्ने घाट रहेको छ, जुन घाटमा आएर हामीले भिडियोको सुरुवात गरेका छौँ। यो रहेको छ बिष्णुमती नदी, तपाईले देख्न सक्नुहुनेछ। यो चाहिँ कालीमाटी र टेकु जोड्ने पुल रहेको छ। ल हेर्नुहोस् नदीको प्रभाव। भारी वर्षाका कारण सडक निर्माण कार्यमा अवरुद्ध पुर्याएको छ। काले आऊ ए, पानीले रुचेर बिचरा आइज। तिमीहरू हनिमुन मनाउन आएको हो? हनिमुन मनाउन आएको हो? यस्तो खुल्ला ठाउँमा हनिमुन मनाउन मनाइ छ, थाहा छ कि छैन? बालेनले कारवाही गर्ला है फेरि। ए यता पनि अर्को पनि रहेछ, सामूहिक हनिमुन हो। बाहिर आइज, डेन्जर छ त यो त। ओए आइज, ओए। यो हो बिष्णुमती भेलबाडी। हजुर, यो रहेको छ बागमती र बिष्णुमती मिसिएको दोभान। हजुर, आज तपाईहरुको लागि एकदमै रोचक र महत्त्वपूर्ण भिडियोहरू खिच्ने क्रममा मनसुन वर्षामा रुच्दै हामी छाताको सहारामा यसरी भिडियोहरू बनाउँदै हिँडिरहेको छौँ। तपाईले कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस भिडियोमा हाम्रो धेरै मेहनत अनि लगाव रहेको छ र तपाईहरुको लागि पनि यो भिडियो एकदमै जानकारीमूलक रहनेछ भन्ने मैले आशा गरेको छु।
हिजोको दिनसम्म यो बाटो एकदमै राम्रो थियो, सुन्दर थियो, सफा थियो। यहाँ वरिपरिका बगैँचाहरू एकदमै रहर लाग्दो हरियाली थियो, जहाँ कि यहाँ वरिपरिका स्थानीय बासिन्दाहरू यस ठाउँमा आएर बिहान बेलुका मनोरञ्जन लिने गर्थ्यौ। त्यो समय र त्यो अवस्थामा अनि यहाँ बागमतीको नदी उर्लेर आएर यो वरिपरि सबै डुबान परेको थियो। आज चाहिँ पानी घटेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो वरिपरि रहेको यो फोहोरहरू, यो सबै नदीले लिएर बगाएर ल्याएर थुपारेको फोहोरहरू हो। आज चाहिँ नदी अलि बढेको छैन, अझै सानो नै छ, बढ्ने क्रम जारी छ। अलिकति हामी अगाडि नै आइपुगेको जस्तो महसुस भयो। अबको केही क्षणमा फेरि यो नदी उर्लेर आएर यिनीहरू सबै डुबान हुनेछ भन्ने यहाँको स्थानीयको भनाइरहेको छ। यहाँतिर सबै पानी पानीले भरेको थियो नि त, अनि पुरै पानी पानीले भरेको थियो, यत्रो माथिसम्म, आमामामा कम ठुलो थियो। हजुर, भिडियो गर्ने क्रममा अहिले हामी यो कालो पुलभन्दा माथिको बागमती किनार वरिपरि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो बागमती किनारको वरिपरिको दृश्य। यहाँ भइरहेको सम्पूर्ण गतिविधिहरूलाई समेट्ने क्रममा अहिले हामी लगभग यो अहिले हाम्रो यात्रा भनेको थापाथलीसम्मको रहेको छ। ल हेर्नुहोस्, बागमती एकदमै उर्लेर आउँदैछ है। यो चाहिँ बागमती नदी रहेको छ। बागमती नदी बढ्दो क्रम छ अझै। हजुर, यो रहेको छ बागमती र बिष्णुमती मिसिएको दोभान। ल हेर्नुहोस् है, बिष्णुमती बागमती नदीले कुकुर बगाएर ल्याएको छ। यो तपाईँले देख्न सक्नुहुनेछ, यो कुकुर हो। हजुर, भिडियो गर्ने क्रममा अहिले हामी यो कालो पुलभन्दा माथिको बागमती किनार वरिपरि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो बागमती किनारको वरिपरिको दृश्य। यहाँ भइरहेको सम्पूर्ण गतिविधिहरूलाई समेट्ने क्रममा अहिले हामी लगभग यो अहिले हाम्रो यात्रा भनेको थापाथलीसम्मको रहेको छ। ल हेर्नुहोस्, बागमती एकदमै उर्लेर आउँदैछ है। यो चाहिँ बागमती नदी रहेको छ। बागमती नदी बढ्दो क्रम छ अझै। ल हेर्नुहोस्, यिनीहरू सबै डुबानमा परेको थियो है। यो बार माथि माथि तपाईँहरूले देख्न सक्नुहुनेछ यो फोहोर कचेराहरू, यो सबै यो बागमती नदीले बगाएर ल्याएर थुपारेकोहरू हो। अहिले यो चाहिँ कालो पुलको दृश्य हो। हामी कालो पुलमा छौँ। आउनु आउनु
यस्तो आनन्दको ठाउँमा रहेछ अनि मान्छेले हगिहाल्छ।
आउनु आउनु।